भलो चाहनेहरू भेटिए। हेर्नुहोस् कति उहाँको लागि भनी अझै पनि मेटिए। भोलि फेरि आउँछ समस्या देशमा, भोलि फेरि आउँछ समस्या देशमा, जरिया हुन् समस्या हल गर्ने।
उनीलाई डिप्रेसनको बारेमा पनि यहाँ कुरा भइरहेको छ भने एउटा डिप्रेसनको बारेमा कुरा भएकोले चाहिँ त कसैलाई डिप्रेसन उत्पन्न हुन्छ नि, डिप्रेसन उत्पन्न भयो भनेदेखि आफ्नै मान्छेलाई पनि नराम्रो देख्न सक्छ, त्यो अलग कुरा हो। उसलाई त्यहाँ अब कुनै प्रपञ्च गरेर लिएर आएर रविजीको विरुद्धमा चाहिँ बोल्न बाध्य पारिएको अवस्था छ एक भने अर्को तरहले के गरिएको छ भन्दा जो झुन्डिएको अवस्थामा छ नि, हो झुन्डिएको अवस्थामा लगाएको लुगा र जो भिडियो खिचिएको अवस्था छ, भिडियो खिचिएको बेलामा लागेको लुगामा के छ भन्दा काफी भिन्नता भएको त हामी सबैले देखेकै अवस्था हो। हो भने जो आत्महत्याको लागि गइरहेको छ नि, आत्महत्या गर्ने मान्छेले लुगा लाएर मर्छु भनेर आएर भन्छ, भन्दैन। यो विषयका चाहिँ विज्ञानले के गर्नुपर्छ त्यो कुरा यकिन गर्ने हो। त्यो विषयको विज्ञ चाहियो नि त। मनोविज्ञान वैज्ञानिकहरूको टोली गठन गर्नु पर्यो। पत्रकारहरूले लिएर गएर व्याख्या गरेर हुन्छ? हुँदैन। तसर्थ यसलाई यहाँ रविजीलाई फसाउनको लागि हो। यो समग्र नेपाली अनि अभियन्ताहरूको चाहिँ धरोहर हो, आस्थाको ढुकढुकी हो। युवाहरू।
त्यसको लागि चाहिँ रवि दाईको न्यायको लागि हामी लड्नुपर्छ। आज चाहिँ उहाँलाई 5 दिनको म्याद दिएको छ, आज भ्याइँदैछ। उहाँ आज म्याद यो म्यादमा उहाँ रिहाई हुनु भएन भने हामी भोलि चर्को आन्दोलन गर्न पनि हामी तयार छौँ। किनकि रवि दाईले हरेक दुःख सुखमा हामीलाई साथ दिनुभएको छ। रवि दाईको लागि हामीले मर्न पनि तयार छौँ।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
त्यसै हजुरहरूलाई थाहा छ हाम्रो रबि लामीछाने सर यो देशको हिरो हो। त्यसै हजुरले सुन्दै हुनुहुन्छ रवि दाई हाई हाई भने जसरी नै उहाँमा हामी सबैको प्राण अट्किन्छ। उहाँ नभइकन त हाम्रो देश के अघि बढ्ला। अमेरिकाबाट यहाँ आउनुभएको रवि दाई नेपालको बारेमा सोचेर हामी जस्ता म जस्तो म भन्दा धेरै जस्तोको प्रेरणा बनेर हामीहरूको प्रेरणा बनेर हामीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। उहाँहरू रवि सरलाई नराम्रो भन्ने त मान्छे देशद्रोही नै भन्ने हुन्छ। रवि सरलाई जेलमा लगेर हतकडी लगाउनेहरू सबै देशद्रोही। अस्ति भर्खरै मृत्यु गर्नुभएको पुडासैनी महोदयले जुन तरिकाले त्यो इन्टरभ्यू भन्दै हुनुहुन्छ, अन्तिम भिडियो दिँदै हुनुहुन्छ, त्यो भिडियोमा उहाँको मात्र होइन अरू पनि आवाज आएको छ। हजुरहरूले फेरि रिपिट गरी गरी हेर्न सक्नुहुन्छ, त्यहाँ एकचोटि किन भन्ने शब्द आएको छ। यदि उहाँलाई कसैले उहाँ एक्लै हुनुहुन्थ्यो भने उहाँलाई त्यहाँ भएको मान्छेको उहाँ बोल्नु नि भएको होइन, किन भनेर आवाज आइरहेको छ। उहाँ जसको जो बोलिरहनु भएको छ नि त्यहाँ किन भनेर उहाँले रोक्न सक्नुहुन्थ्यो, तर उहाँले रोक्नु भएन, किनभने उहाँ नै एउटा कानुन हो। यो किनभने यो आत्महत्या होइन, एक हत्या हो। यो हत्या गर्ने मानिसलाई उहाँ जुन तरिकाले बोल्दै हुनुहुन्छ, उहाँको आँखा यता र उता घुमिरहेको छ। उहाँ जुन तरिकाले रुनु भएको छ, उहाँ जबरजस्ती रोए जस्तो देखिन्छ। उहाँलाई कसैले रोइ भनेर उहाँलाई उहाँको भिडियोमै छ यता उता कता कता डाम बसेको छ। मर्ने बेला कसैले त्यस्तो डाम बसाल्दैन र आत्महत्या गर्ने बेला कसैले एउटा खुट्टा खाटमाथि राखेर पनि गर्दैन। हाम्रो रवि सर जो कि हाम्रो प्रेरणा, मेरो गुरु, म उहाँलाई गुरु मान्छु। म भन्छु फलो अलवेज टिचर, र म उहाँको राहमा सधैँ हिँड्नेछु। उहाँको लागि मैले 4 लाइन कविता पनि बनाएको छु, म हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु।
एकजना हुनुहुन्छ, अब एकजना हुनुहुन्छ।
देशैभरि रवि सरको अलग नै शान छ, देशैभरि रवि सरको अलग नै शान छ। उहाँको लागि अघि बढ्छौ गए ज्यानै जान्छ, उहाँको लागि अघि बढ्छौ गए ज्यानै जान्छ। देशको हिरो भन्दाखेरि उहाँलाई गनिन्छ, देशको हिरो भन्दाखेरि उहाँलाई गनिन्छ। उहाँ त हाम्रा भगवान हुन् सबैले भनिन्छ, उहाँ त हाम्रा भगवान हुन् सबैले भनिन्छ। खै किन उहाँको कुभलो चाहनेहरू भेटिए, खै किन उहाँको कुभलो चाहनेहरू भेटिए।
हेर्नुहोस् कति उहाँको लागि भनी अझै पनि मेटिए। भोलि फेरि आउँछ समस्या देशमा, भोलि फेरि आउँछ समस्या देशमा, जरिया हुन् समस्या हल गर्ने रवि सर मानिसको भेषमा। धन्यवाद।
अब देशमा अनेक प्रकारका घटनाहरू भइरहेका छन्। निर्मला पन्तको बलात्कार पश्चात हत्या भयो हो, प्रहरीको नै के छ त्यसमा संलग्नता छ अथवा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता छ भनेर यहाँ अभियन्ताहरूले दबाब दिइरहेको अवस्था थियो। तर के छ, सत्ताधारी जो छन् नि, सत्ताधारीहरूले नै के गरेको अवस्था छ भन्दा उनीहरूकै हातमा शासन सत्ता जो छ पकड जमाएको, उनीहरूले नागरिकप्रति उनीहरू वफादार छँदै छैनन् भने अहिले यहाँ के अरे हजारौँको सङ्ख्यामा चितवनमा पुगेर चाहिँ जो रवि लामिछानेजी जो हुनुहुन्छ, रवि लामिछानेजी यिनीहरूले भने जस्तो जो सुरुमा त यो जो 22 गतेको जो घटना जो छ, घटना पहिला यो हत्या हो अथवा आत्महत्या हो भनेर भन्ने खालको कुरो पुष्टि नगरिकन कसरी आत्महत्या भनेर लाएर जान सकिन्छ? एक, यहाँ विभिन्न खालका षड्यन्त्रहरू भएको भन्दै अभियन्ताहरूले यहाँ के गरिएको अवस्था छ, विरोध जनाइरहेको अवस्था छ। देश विदेशबाट चाहिँ के गरिएको छ, रविजीको समर्थनमा चाहिँ यत्रो जनलहर उत्पन्न हुनको मतलब के हो भन्दा यहाँका सत्ताधारीहरूप्रति जनताको विश्वास छैन। र रविजीले नै आज बिहान अघि पनि मैले हेरिराखेका थिएँ, जो पत्र के अरे किशोर श्रेष्ठजीले भन्दै हुनुहुन्थ्यो ऊ त राजा हुन लाग्यो, के के हुन लाग्यो भनेर लाएर रविजी माथि गएको देख्न नसक्नेवाला ग्रुप छ यहाँ हो। त्यो ग्रुपले नै के गर्न लागेको हो, फसाउन खोजेको अवस्था त होइन भनेर यहाँका जी अभियन्ताहरूले के गरेका छन्, युवाहरूले के गरेका छन्, रविजीको पक्षमा देशभरबाट प्रस्तुतिहरू निकालिरहेको अवस्था छ। हामी पनि हेर्छौँ, म पनि कानुनको विद्यार्थी हुँ हो। हामीले हेर्ने क्रममा के देखिन्छ भन्दा जो भिडियो बाहिर आयो नि, अपराध अनुसन्धानको सिलसिलामा भिडियो त्यो बाहिर आउने क्रममा हो, अपराधको सिलसिलामा बाहिर आउने क्रमको जो भिडियो जो छ त्यो भिडियो अहिले पछि बल्ल एडिट गरिएको भनेर लाएर भन्यो कि हाम्रा साथीहरूले एडिटेड भिडियो भनेर लाएर त भनिसकेको अवस्था थियो भने आज जो के अरे किशोरजीले के भन्नुभएको छ, दुईवटा भिडियो एडिट गरेको भनेर लाएर बल्ल स्वीकार्य अवस्था छ भने यहाँ। अनि अब चाहिँ जो यो विषयको विज्ञ भने के हो, आत्महत्या कि जो हत्या हो भनेर भन्ने खालको कुरालाई यकिन गर्नको लागि अथवा त्यो भिडियोमा उहाँले के अरे दबाब दिएर होस् अथवा के भयो कुनै यातना दिएर होस्, उसलाई पुडासैनीजीलाई के गरिएको छ भन्दा बोल्न बाध्य पारिएको छ। र पनि उनले के गरेका छन्, बेला बेलामा रविजी भनेर सम्बोधन गर्ने क्रममा रविप्रति उनले के गरेको अवस्था छ, सम्मान व्यक्त गरेको अवस्था छ भने उनले फेरि पनि के भनेका छन् भन्दा अर्को चरणमा उनले भन्ने क्रममा चाहिँ उनीलाई डिप्रेसनको बारेमा पनि यहाँ कुरा भइरहेको अवस्था भने एउटा डिप्रेसनको बारेमा कुरा भएकोले चाहिँ त कसैलाई डिप्रेसन उत्पन्न हुन्छ नि, डिप्रेसन उत्पन्न भयो भनेदेखि आफ्नै मान्छेलाई पनि नराम्रो देख्न सक्छ, त्यो अलग कुरा हो। उसलाई त्यहाँ अब कुनै प्रपञ्च गरेर लिएर आएर रविजीको विरुद्धमा चाहिँ बोल्न बाध्य पारिएको अवस्था छ एक भने अर्को तरहले के गरिएको छ भन्दा जो झुन्डिएको अवस्थामा छ नि, हो झुन्डिएको अवस्थामा लगाएको लुगा र जो भिडियो खिचिएको अवस्था छ, भिडियो खिचिएको बेलामा लागेको लुगामा के छ भन्दा काफी भिन्नता भएको त हामी सबैले देखेकै अवस्था हो। हो भने जो आत्महत्याको लागि गइराखेको छ नि, आत्महत्या गर्ने मान्छेले लुगा लाएर मर्छु भनेर आएर भन्छ, भन्दैन। यो विषयका चाहिँ विज्ञले के गर्नुपर्छ, त्यो कुरा यकिन गर्ने हो। त्यो विषयको विज्ञ चाहियो नि त, मनोविज्ञान वैज्ञानिकहरूको टोली गठन गर्नु पर्यो, पत्रकारहरूले लिएर गएर व्याख्या गरेर हुन्छ हुँदैन। तसर्थ यस्ता यहाँ रविजीलाई फसाउनको लागि हो, यो समग्र नेपाली अनि अभियन्ताहरूको चाहिँ धरोहर हो, आस्थाको ढुकढुकी हो, युवाहरूको ढुकढुकी हो भनेर लाएर रविलाई फसाउनको लागि चाहिँ यहाँ हरकत गरिएको हुन सक्ने भन्दै देशभरबाट प्रस्तुति भइरहेको अवस्थामा पोखराबाट पनि यस्तो प्रस्तुति, यस्तो दबावमूलक कार्यक्रम यहाँ सिर्जना गरिएको छ। सम्पूर्ण भाइहरूलाई यस्तै दबाव सिर्जना गर्दै यो रविजीलाई जो लाञ्छना लगाउनु खोजिएको छ, यसको सत्य तथ्य के हुनुपर्छ भन्दा यसको के अरे जनताले चाहिँ जान्ने हिसाबले, हामी सबैको मन बुझ्ने हिसाबले चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भनेर भन्दै म यहाँको माहौललाई यसरी नै उजागर गर्न गइरहेको छु।
लागेको छ। तपाईँ आम जनताको रूपमा होइन, तपाईँले के सोचिरहनु भयो कि घटना चाहिँ कसरी लिनुभयो तपाईँले?
यो घटना चाहिँ अहिले नियोजित तरिकाले भइरहेको छ सर होइन। जुन चाहिँ यो भिडियो बनाएको छ नि, यो भिडियोको दृश्य हेर्दाखेरि तपाईँको यो बिचमा चाहिँ सिरानी आएको देखिन्छ, दायाँ बायाँ यताउति हल्लेको देखिन्छ नि। यो चाहिँ डुप्लिकेट भिडियो हो। यो चाहिँ कपी गरेर प्रिन्ट गरेर बनाएको भिडियो हो के। यो हामीले बुझ्नुपर्छ के। यो भिडियो चाहिँ बिल्कुलै यो प्रिन्ट बनाएको भिडियो। यसको आधारमा चाहिँ हाम्रो रबि दाईलाई किन छानबिन गर्ने? यो आधारमा आधार राम्रोसँग छानिनु पर्यो, रबि दाईको न्याय पाउनु पर्यो। रबि दाईले हामी जस्तो युवाको लागि रबि दाई भगवान् हुन्। रबि दाई हामीलाई अपरिहार्य छ। त्यसको लागि चाहिँ रबि दाईको न्यायको लागि हामी लड्नुपर्छ। आज चाहिँ उहाँलाई 5 दिनको म्याद दिएको छ, आज भ्याइँदैछ। उहाँ आज म्यादमा उहाँ रिहाई हुनु भएन भने हामी भोलि चर्को आन्दोलन गर्न पनि हामी तयार छौँ। किनकि रबि दाईले हरेक दुःख सुखमा हामीलाई साथ दिनुभएको छ। रबि दाईको लागि हामीले मर्न पनि तयार छौँ।
बारेमा जुन नेपालको चौथो बङ्ग भनिन्छ, जुन पत्रकारलाई भनिन्छ, जब रबि लामीछाने म पुनः सहयोग गर्छु, म यसको मेरो साथी हो, मेरो छोरी, मेरो एकदम प्यारो भाइ हो भन्दा भन्दै म जुन अनुसन्धानको बेला जहाँ जहिले पनि जहाँ पनि उपस्थित भन्दा भन्दै जुन यो सरकारले निरीहता प्रयोग गरेको छ, जुन एउटा गुन्डागरीको प्रयोग गरेको छ, यो वास्तवमा के छ नेपाली जनतालाई सही छैन। किन भोलि अहिले रबि लामीछाने के छ भने साँच्चै उसको पनि केही कमी छ होला, कमजोरी छ भन्दा भन्दै पनि उसले म आफै आउँछु, म उपस्थित जहाँ भयो त्यहाँ उपस्थित भन्दा भन्दै उसको स्टेसनमा, टिभी स्टेसनमा कार्यक्रम प्रसारण हुँदा गर्दा गर्दै त्यहाँ गएर अपहरण शैलीमा, गुन्डागर्दी शैलीमा गएर गर्नु त्यो साह्रै निन्दनीय छ। हामी नेपाली जनताको लागि, नेपाली आमाको लागि, नेपाली भाइ बहिनीहरू, नेपाली युवाहरूको लागि चाहिँ अत्यन्त असह्य कुरा हो। यो आज पनि भएको छ, भोलि नहोस्, कहिले पनि नहोस्। रबि लामीछाने जस्ता निर्दोष व्यक्तिको छुट्नुपर्छ, गणेश जस्तो मान्छे छुट्नुपर्छ र शिव जसको हत्या भएको छ, आत्महत्या भनिएको छ, हत्या भएको छ, उसको पनि त्यसको परिवारमा पनि हार्दिक संवेदना व्यक्त गर्दै त्यो पनि निष्पक्ष छानबिन हुनुपर्छ। राज्यले के छ भने छानबिन गर्नुपर्छ। छानबिन गर्छु भन्दा भन्दा भन्दै कसैले के छ भने हत्यारा नभएको मान्छेलाई कसैले के छ भने दोष लाउनु चाहिँ एकदम निन्दनीय कुरो छ। यो सञ्चार माध्यमको लागि पनि राम्रो कुरो होइन। यो समग्र नेपालीको लागि एकदम चित्त दुख्दा कुरो हो। त्यो मैले अहिले रविलाई पऱ्यो, भोलि अर्कोलाई पर्छ, पछि मेरो परिवारमा पर्छ, समग्र परिवारमा पर्दा गर्दा साँच्चै यो चाहिँ अत्यन्त निन्दनीय कुरो लाग्छ मलाई। अब भविष्यमा नेपाली आमाले यस्तो कुरा सुन्न नपरोस्। धन्यवाद।
यो आवाजहरू।